अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ त ल्याइरहेका छन्। आइपिओ निष्कासन गर्न अनुमति पाउने, अनुमति पाइसके पछाडि मिति सार्वजनिक गर्ने र निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा लगानीकर्ताहरूको चासोको विषय बनिरहेको छ लघुवित्त कम्पनीहरू लगायत अन्य कम्पनीको एफपिओ। अब कुन कुन कम्पनीको एफपिओ आउँदैछ, कहिले आउला, हामीले कहिले कहिले भर्न पाउँछौँ, यसको बारेमा लगानीकर्ताहरूको चासो रहेको छ। यसर्थ यो भिडियोमा रहेर हामीले अब एफपिओ निष्कासन गर्न लागेका 3 लघुवित्त कम्पनी र 2 अन्य कम्पनी सहित 5 कम्पनीको एकदमै ठुला एफपिओको बारेमा जानकारी दिनेछौँ। यी 5 कम्पनीहरूको एफपिओ बारेमा जानकारी पाउन चाहनुहुन्छ, कसले ल्याउँदैछन्, कहिलेदेखि ल्याउँदैछन् भन्ने बारेमा थाहा पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। एफपिओ निष्कासन गर्ने 5 कम्पनीहरूमध्ये पहिलो कम्पनी रहेको छ बुटवल पावर कम्पनी लिमिटेड। यो कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा 106 रुपियाँ 30 पैसा प्रिमियम थप गरी 206 रुपियाँ 30 पैसा प्रति किताको दरले एफपिओ निष्कासन गर्दैछ। जसअनुसार कम्पनीले करिब 2 अर्ब 6 करोड 29 लाख रुपियाँ बराबरको 206 रुपियाँ 30 पैसा प्रति किताको दरले 1 करोड किता एफपिओ निष्कासन गर्दैछ, जसमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा भाग्यमानी 10 लाखजना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री परिणयमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले 2080 11 महिना 27 गते एफपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। अहिलेको समयमा यो कम्पनीको एफपिओ भने प्रोसेसिङमा रहेको छ। 2080 12 महिना 18 गते नेपाल धितोपत्र बोर्डले यो कम्पनीको एफपिओलाई प्रोसेसिङमा राखेको छ। यानि यो कम्पनी अहिलेको समयमा एफपिओ निष्कासन गर्ने पहिलो चरणमै रहेको छ। यसर्थ बुटवल पावर कम्पनी लिमिटेडले भने एफपिओ निष्कासन गर्न अझै पनि केही लामो समय लाग्ने देखिन्छ। यदि कम्पनीको सम्पूर्ण कागजातहरू समयमै मिल्यो, कम्पनीले दिएका डकुमेन्टहरूमा कुनै समस्या भएन भने चाहिँ चाँडै नै एफपिओ निष्कासन गर्न सक्नेछ। तर यो कम्पनीको एफपिओ निष्कासन गर्ने प्रति किताको मूल्य भने एकदमै धेरै रहेको छ। हामीले करिब 2063 रुपियाँ लगानी गरेर मात्र यसको 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म यो कम्पनीको अन्तिम कारोबार करिब 840 रुपियाँ 32 पैसामा भइरहेको छ, जुन आजभन्दा करिब एक महिना अगाडि मात्रै 400को आसपासमा रहेको थियो। एफपिओ निष्कासन गर्ने भन्ने बित्तिकै यो कम्पनीको मार्केट प्राइसले एकदमै धेरै उचालिएको देखिन्छ। यसर्थ यो कम्पनीको एफपिओ किन्दा भने हामी केही होसियार हुनुपर्ने देखिन्छ। एफपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड। यो भने माइक्रो फाइनेन्स अर्थात् लघुवित्त सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यका दरले एफपिओ निष्कासन गर्दैछ, अर्थात् हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। कम्पनीले कुल 11 करोड 49 लाख 98 हजार 259 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,49,982 किता एफपिओ निष्कासन गर्दैछ, जसमा 1,14,998 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस लघुवित्त कम्पनीको एफपिओ निष्कासन तथा बिक्री परिणयमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले एफपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2081 चैत्र 21 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो र यो कम्पनीलाई पनि नेपाल धितोपत्र बोर्डले कुनै पनि प्रतिक्रिया दिएको छैन। अहिलेको समयमा यो कम्पनी एफपिओ निष्कासन गर्ने पहिलो चरणमा रहेको छ। यसरी हेर्दा यो कम्पनीले एफपिओ निष्कासन गर्नको लागि अझै पनि 3 देखि 4 महिनाको समय लाग्ने देखिन्छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म मातृभूमि लघुवित्तको अन्तिम कारोबार करिब 1144 रुपियाँ 41 पैसामा भइरहेको छ। सोही अनुसारले कम्पनीले एफपिओ निष्कासन गर्दा हामीले राम्रै नाफा कमाउने सम्भावना रहेको छ। यस कम्पनीको 52 हप्ताको मार्केट प्राइस 1716 रुपियाँसम्म पुगेको छ भने यो कम्पनीको लो प्राइस 966 रुपियाँसम्म झरेको छ। यानि अहिलेको समयमा लो प्राइसको आसपासमा कम्पनीको मार्केट प्राइस रहेको छ। कम्पनीको वित्तीय अवस्था पनि राम्रै रहेको छ। अर्निङ पर सेयर इपिएस 6 रुपियाँ 01 पैसा रहेको छ भने बुक भ्यालु 132 रुपियाँ 26 पैसा रहेको छ र कम्पनीको पी रेसियो 190.42 गुणा रहेको छ। यो भने थोरै हाई रहेको छ, तर कम्पनीको price to book value ratio करिब 8.65 गुणा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था पनि ठिकठाक रहेको छ। त्यसै गरी एफपिओ निष्कासन गर्न लागेको तेस्रो कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यो पनि माइक्रो फाइनेन्स अर्थात् लघुवित्त सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पनि 100 रुपियाँमै एफपिओ निष्कासन गर्दैछ। कम्पनीले भने करिब 6 करोड 69 लाख 90 हजार 27 रुपियाँ बराबरको 6,69,900 किता एफपिओ निष्कासन गर्दैछ, जसमा 66,990 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री परिणयमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले एफपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2081 भदौ 7 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो भने कम्पनीले 2082 वैशाख 24 गते केही नोटिस पनि पाएको छ। तर भर्खरै मात्र यस कम्पनीले आफ्नो एफपिओको प्रतिकिता प्राइसलाई बढाएर 270 रुपियाँ 49 रुपियाँ पुर्याउने भएको छ, यानि 170 रुपियाँ 49 पैसा प्रिमियम थप गरेर एफपिओ निष्कासन गर्ने सोच बनाएको छ। अब यसमा नेपाल धितोपत्र बोर्डले कति रुपियाँमा अनुमति दिन्छ भन्ने अहिलेसम्म कन्फर्म भने भएको छैन। यसरी अनुमति पायो भने करिब 2704 रुपियाँ लगानी गरेर मात्र हामीले यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यो कम्पनीले भने अब चाँडै नै एफपिओ निष्कासन गर्न अनुमति पाउने देखिन्छ। सम्भवतः अर्को महिनासम्ममा कम्पनीले एफपिओ निष्कासन गर्न अनुमति पाउने भने देखिन्छ। एफपिओ निष्कासन गर्न लागेको चौथो कम्पनी रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यो पनि माइक्रो फाइनेन्स अर्थात् लघुवित्त क्षेत्रको कम्पनी रहेको छ। यस कम्पनीले पनि 100 रुपियाँमै एफपिओ निष्कासन गर्दैछ, जसअनुसार 4,66,81,700 रुपियाँ बराबरको 4,66,817 किता एफपिओ निष्कासन गर्न लागेको छ। सोही अनुसारले एफपिओ निष्कासन गरेमा 46,681 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री पर्नेको काम एनएमबी क्यापिटल लिमिटेडले गरिरहेको छ। कम्पनीले 2081 असोज 23 गते नेपाल धितोपत्र बोर्डमा एफपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको थियो भने कम्पनीले 2082 जेठ 27 गते केही रिप्ले पनि पाइसकेको छ। रिप्ले पाइसके पछाडि अब यो कम्पनी भने एफपिओ निष्कासन गर्ने अन्तिम चरणमा पुगेको छ, यानि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले आउने महिनाभित्रमा नै एफपिओ निष्कासन गर्न अनुमति पाउने देखिन्छ। यो कम्पनीको एफपिओ तपाईहरुले सबैभन्दा अगाडि भर्न पाउने देखिन्छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म विजय लघुवित्त वित्तीय संस्थाको अन्तिम कारोबार 789 रुपियाँ 97 पैसामा भइरहेको छ भने कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा 1174 रुपियाँसम्म पुगेको छ र लो प्राइस 770 रुपियाँसम्म झरेको छ। अर्थात् अहिलेको समयमा यो कम्पनी 52 हप्ताकै लो प्राइसमा रहेको छ, यानि मार्केटदेखि पनि हामीले यो कम्पनीमा नाफा कमाउने सम्भावना रहेको छ। कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 13 रुपियाँ 97 पैसा रहेको छ, जुन राम्रै रहेको छ भने कम्पनीको बुक भ्यालु 162 रुपियाँ 85 पैसा रहेको छ, यो पनि राम्रै रहेको छ। कम्पनीको पी रेसियो 56.55 गुणा रहेको छ, यो ठिकठाक रहेको छ भने price to book value ratio 4.85 गुणा रहेको छ, यो पनि एकदमै राम्रो रहेको छ। यसरी हेर्दा विजय लघुवित्तमा हामीले दोस्रो बजारदेखि पनि नाफा कमाउने सम्भावना रहेको छ भने एफपिओदेखि पनि हामीले योबाट नाफा कमाउने सम्भावना रहनेछ। एफपिओ निष्कासन गर्ने अन्तिम कम्पनी रहेको छ हिमालयन ब्याङ्क लिमिटेड। यो भने कमर्सियल ब्याङ्क रहेको छ अर्थात् वाणिज्य ब्याङ्क रहेको छ। यो कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यमा 69 रुपियाँ प्रिमियम थप गरी 169 रुपियाँ प्रति किताको दरले एफपिओ निष्कासन गर्दैछ। अर्थात् हामीले 1690 रुपियाँ लगानी गरेर मात्र यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले भने 1,56,33,29,261 रुपियाँ बराबरको 92,50,469 किता एफपिओ निष्कासन गर्दैछ, जसमा 9,25,046 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री पर्नेमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीले एफपिओ निष्कासन गर्नको लागि 2081 10 महिना 28 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो र कम्पनीले 2082 असार 8 गते केही रिप्ले पनि पाएको छ। अब यो कम्पनीले पनि चाँडै नै एफपिओ निष्कासन गर्नको लागि अनुमति पाउने देखिन्छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म हिमालयन ब्याङ्कको अन्तिम कारोबार 213 रुपियाँ 5 पैसामा भइरहेको छ। यो भने एकदमै कमजोर रहेको छ, जसले प्रिमियम मूल्यमा एफपिओ निष्कासन गर्दैछ। कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने हो भने पनि हाईमा 312 रुपियाँ 10 पैसासम्म पुगेको छ भने लो प्राइस 172 रुपियाँ 10 पैसासम्म झरेको छ। यानि अहिलेको समयमा यो कम्पनी लो प्राइसदेखि केही नजिक रहेको छ भने यस कम्पनीको अर्निङ पर सेयर इपिएस 3 रुपियाँ 08 पैसा रहेको छ र कम्पनीको बुक भ्यालु 171 रुपियाँ 44 पैसा रहेको छ। यो ठिकठाक रहेको छ। कम्पनीको पी रेसियो 69.17 गुणा रहेको छ, यो केही बढी नै रहेको छ। कम्पनीको price to book value ratio 1.24 गुणा रहेको छ, यो भने राम्रै रहेको देखिन्छ। यसरी हेर्दा हिमालयन ब्याङ्कमा भने हामीले एफपिओ भरेर नाफा कमाउने सम्भावना अलिक कम रहेको छ। यसरी यी 5 कम्पनीहरूले अब ब्याक टु ब्याक एफपिओ निष्कासन गर्नेछन्। यी 5 कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको एफपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। हाम्रो पुरानो च्यानल यानि एनआर अफिसियलमा अहिले एक हप्तासम्मको लागि भिडियो हाल्न सस्पेन्ड भएको छ। यसर्थ हामीले अब सम्पूर्ण आइपिओ सम्बन्धी भिडियोहरू यो दोस्रो च्यानल एनआर अफिसियल 2.0 देखि आउनेछ। त्यसकारण यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र साथीहरू समक्ष यो च्यानललाई सेयर गर्नुहोला।